15 गते हामी थियौँ मकवानपुरमा। 15 गतेका दिनमा मकवानपुर जिल्ला कमिटी पार्टीको जिल्ला कमिटीले आफ्नो 9औं अधिवेशनको आयोजना गर्यो र त्यो 9औं अधिवेशन गर्दाखेरि उहाँहरूले एउटा जुलुस निकाल्नुभयो र जुलुसमा मैले पनि सहभागी हुने मौका पाएँ। धन्यवाद छ हाम्रो सावित्रा कमरेडलाई, राम्रो गर्नुभयो, उत्साहित गर्नुभयो। जिल्लाका साथीहरूलाई सबभन्दा बढी धन्यवाद। निकै राम्रो उपस्थितिको बिचमा हल पुरै टनाटन भरेर मात्रै होइन, मान्छे त्यहाँ नहटाएपछि बाहिर समेत सहभागीहरू आउनुभएको थियो, सहभागी बन्नुभएको थियो र कार्यक्रम भव्यताका साथ सम्पन्न पनि भयो। अलि त दुःख पनि भयो। दुःख के भयो भने रातभरि सुत्न पाउनु भएन। बिहान 6 बज्दाखेरि मात्रै अधिवेशन सकिएछ। सबै कुरा मिलाएर उहाँहरूले आफ्नो अधिवेशनलाई सर्वसम्मतिका साथ नेतृत्वको चयन गर्ने कामलाई पुरा गर्नुभयो र यसै गरी अब चितवनले पनि त्यही तयारी गर्दैछ। अब हेर्नु छ काठमाडौँले कहिले तयारी गर्ने हो, ललितपुरले कहिले तयारी गर्ने हो, भक्तपुरले कहिले तयारी गर्ने हो। काठमाडौँले, भक्तपुरले, ललितपुरले गरेपछि बल्ल उपत्यकाको छुट्टै पार्टी कामको निम्ति एउटा सङ्गठनात्मक बेग्लै संयन्त्र बनाउनु पर्छ भन्ने माग बल्ल पुरा हुन सक्छ। अधिवेशनै गर्न सक्नु भएन भने, सदस्यताको विस्तार नै गर्न सक्नु भएन भने, सदस्य नै बनाउन सक्नु भएन भने, मानिसहरूलाई आकर्षित नै गर्न सक्नु भएन भने, पदमा बसेका मान्छेहरू काममा जुट्दै जुट्दैनन् भने, जनताको माझमा जाँदै जाँदैनन् भने, कार्यकर्तासँग भेटघाट गर्दै गर्दैनन् भने अनि सङ्गठनलाई हामीले के आधारमा प्रोत्साहन दिने? त्यसो हुनाले अब चुनौती थपिएको छ काठमाडौँको लागि पनि। त्यसो हुनाले यहाँको अध्यक्षले मात्रै होइन, इन्चार्जले मात्रै होइन, माथिका पनि अझै महा इन्चार्जहरूले पनि, सरकार भएका सबैले पनि प्रदेशदेखि लिएर तलसम्म जो प्रत्यक्ष रूपमा जोडिनु भएको छ उहाँहरूको यो जिम्मेवारीभित्र पर्दछ। विभिन्न जिल्लाको बिचमा अहिले प्रतिस्पर्धा चलिरहेको छ। महाधिवेशनको सिलसिलामा कति धेरै मानिसलाई पार्टीको सदस्य बनाउने, यो पार्टीतर्फ आकर्षित गर्ने र विभिन्न जिल्लाले बडो उत्साहपूर्ण सूचनाहरू हामीलाई उपलब्ध गराउनु भएको छ। हामीले यति हजारलाई पार्टी सदस्य बनायौँ, हामीले 5,000को सङ्ख्या नाघ्यौँ, अब हामी झन्डै झन्डै 10,000 र 10,000लाई पनि बढाएर 12,000 पुर्याउने बिन्दुमा जाँदैछौँ। एउटा जिल्लाले 5,000 मात्रै बनायो भने पनि 3.5 लाख त सजिलै भयो, भएन? पार्टी सदस्य 3.5 लाख भएपछि समर्थकको सङ्ख्या, पार्टीलाई माया गर्ने मत दिनेको सङ्ख्या त झनै बढ्छ। 1.5 लाख भयो भने पनि 3 लाख सजिलै पुग्छ। जबकि एउटा पार्टी सदस्य, एउटा परिवारको एउटा सदस्य पार्टीसँग जोडिने बित्तिकै परिवारका अरू सदस्यहरू पनि जोडिनुपर्छ। श्रीमती जोडिएपछि श्रीमानलाई जोड्न सक्नुपर्छ, श्रीमान श्रीमती जोडिएपछि छोरा छोरी सन्तानलाई जोड्नुपर्छ, छोरा छोरीलाई जोडिसकेपछि छन् भने नाति नातिनाहरूलाई पनि जोड्नुपर्छ। नाति नातिनालाई मात्रै जोडेर पुग्दैन, दिदीबहिनी दाजुभाइलाई पनि जोड्नुपर्छ। दिदीबहिनी दाजुभाइलाई जोडेर मात्र पुग्दैन, भान्जा भान्जीलाई पनि तान्नुपर्छ। भनेपछि यी सबैको माझमा पनि पार्टीको सन्देश पुर्याउनुपर्छ। मेरै घरका मान्छे हुन् भनेर पुग्दैन, मेरै परिवारका मान्छे हुन् भनेर पुग्दैन, उनीहरूलाई गतिविधिमा सहभागी गराउनुपर्छ, पार्टीमा आकर्षित गर्नुपर्दछ र पार्टीप्रति प्रतिबद्ध बनाउनु पर्दछ।
के आधारमा भन्यो भने त पार्टीप्रति प्रतिबद्ध, के आधारमा भन्ने हो भने यो पार्टी नेपाली समाजमा क्रान्तिकारी रूपान्तरण गर्ने कुराका लागि, नेपाली समाजमा न्याय र समानता कायम गराउनका लागि, नेपाली समाजमा विद्यमान जति पनि शोषण उत्पीडनहरू छन्, भेदभावहरू छन्, ती सबैलाई अन्त्य गर्नका लागि, नेपाली समाजमा गरिबी र अभावले पिल्सिएका जनताको जीवनलाई सुखी बनाउनका लागि, सबैको जीवनलाई समृद्ध बनाउनका लागि यो पार्टी चाहिएको छ। पार्टी पार्टीको निम्ति चाहिएको होइन, पार्टीलाई पार्टी पौवा बनाउनका लागि होइन, अलिकति आएर विश्राम गर्नका लागि होइन, पार्टीमा बसेर मौका पाइन्छ कि पाइँदैन भन्नका लागि होइन, सेवाको काममा समर्पित हुनका लागि क्रान्तिकारी पार्टी चाहिन्छ। यो राजनीतिक प्रष्ट उद्देश्य भएन भने, प्रष्ट उद्देश्य र लक्ष्यहरू दिमागमा छैनन् भने, क्लियर मिसन, मिसन के हो? मिसन के चुनाव मात्रै हो? होइन। मिसन भनेको जनताको मुक्ति हो, सुखी जीवनको प्रत्याभूति हो। त्यसको निम्ति राज्य राम्ररी चलाउने, समाज राम्रो बनाउने, समाज राम्रो बनाउनका लागि जनतामा चेतना र जागरण बढाउने, हामी कहाँ रहेका गलत त्यस्ता जति पनि संस्कारहरू छन्, गलत जति पनि स्थितिहरू छन्, ती सबैका विरुद्धमा अभियान सञ्चालन गर्ने। मानिसले मानिसलाई माया गर्नुपर्छ, मानिसले मानिसको हित र कल्याणको कुरा सोच्नुपर्छ। अनि बोल्दा बोल्दै पानी चाहियो कि क्या? पानीको व्यवस्था गर्नुभएको छैन जस्तो लाग्यो मलाई। छ, लुकाएर राख्नुभएको छ कतैतिर। त्यसो भएको हुनाले हामी चाहन्छौँ यो पार्टीलाई जनताको प्यारो पार्टी बनाऊ। जनताको प्यारो पार्टी बनाउनका लागि हामी राम्रो बानी बेहोरा आचरण संस्कार सिकौँ, जनताको पीडालाई आफ्नो पीडाको रूपमा ठानौँ, जनताको सेवा गर्ने कुरामा रमाउँ, जनताको हित र कल्याणको लागि समर्पित हौँ। र यही विचार भनेको केले दिन्छ? मार्क्सवादले दिन्छ, कम्युनिस्ट सिद्धान्तले दिन्छ, कम्युनिस्ट आदर्शले दिन्छ। त्यस हुनाले यही आदर्शमा समर्पित भएर हामीले निरन्तर लागिरहनुपर्छ। हामी चाहन्छौँ कुराको गफको प्रतिस्पर्धामा होइन, कामको व्यवहारको प्रतिस्पर्धामा हामी उत्कृष्ट बनौँ। तर सँगसँगै अर्को कुरो पनि चाहिन्छ, काम गरेर मात्र हुँदो रहेनछ। कामको प्रचार गर्न सकिएन भने, हामीले गरेको काम हो भनेर ठोकुवा गरिएन भने, चुनौती दिन सकिएन भने, काम गर्ने हामी, जस पाउने अरू हुन पुग्छ। त्यस हुनाले काम गर्ने कुरामा पनि, जस प्राप्त गर्ने कुरामा पनि हामी अगाडि बढ्नुपर्छ। म सुन्छु, काम जति हामीले गरेका हुन्छौँ, जस जति अरूले लिइरहेका हुन्छन्। मैले भन्नै पर्दैन, यस्ता धेरै कुराहरू छन्। यो देशको परिवर्तनका लागि, यो देशको रूपान्तरणका लागि, यो देशमा निरङ्कुश शासन अन्त्य गर्नका लागि, यो देशमा शान्ति बहाली गर्नका लागि, देशको स्वाभिमानको रक्षा गर्नका लागि, देशको हितको रक्षा गर्नका लागि र देश विकासको महान अभियानलाई अघि बढाउनका लागि हामीले गरेका एक एक कुराहरू छन्। ती सबै कुराको हामीलाई जानकारी हुनुपर्छ। मैले मकवानपुरमा भने कि मकवानपुरको हेटौडा उपमहानगरपालिका, त्यसमा हाम्रो पार्टीले जितेको छ मेयर पदमा। हाम्रो मेयर हुनुहुन्छ मिना लामा। मैले भने यो महानगर उपमहानगरपालिकाले यस बीचमा के के राम्रो काम गर्यो त्यो तपाईँले जानकारी गराउनुपर्छ। तपाईँले मैले त गरेकै छु भनेर आफू सन्तोष मानेर बस्ने होइन, काम गर्नु पनि पर्छ, जानकारी गराउनु पनि पर्छ, व्याख्या पनि गर्नुपर्छ, दावा पनि गर्नुपर्छ। अनि साथीहरूले पनि हाम्रो मेयरले, हाम्रो पार्टीको प्रतिनिधिहरूले राम्रो काम गर्नुभयो भनेर गर्वका साथ चर्चा पनि गर्नुपर्छ। यो भन्यो भने त फल्ना मेयरको नाम पो स्थापित होला भनेर ईर्ष्या राख्नु हुँदैन। ईर्ष्याले आफूलाई पोल्न थाल्यो भने बर्बाद हुन्छ। त्यसो हुनाले व्यक्तिको प्रश्न होइन, व्यक्तिकै माध्यमबाट पार्टी स्थापित हुन्छ। असल व्यक्तिहरू भयो भने पार्टीको शान बढ्छ, अगाडि मान बढ्छ धेरै। त्यसैले ती सबै व्यक्ति तपाईँ हाम्रो जिम्मेवारीभित्र पर्दछ। अहिले बिना विभागीय मन्त्री हुनुहुन्छ हाम्रो मन्त्रीजी, कहाँ हुनुहुन्छ, कता रमा अहिले त कहाँ मैले देख्न नसकेछु त, पहेँलो खाता लगाएको मान्छे हेर्नुहोस् त कति अन्याय भइरहेछ। मन्त्री बन्नुभएको छ, बिना विभागीय राखिदिएको छ। उहाँलाई मात्रै पीडा होइन, हामी सबैलाई लागिरहेको छ। र अहिले ठ्याक्क फोन आएको थियो प्रधानमन्त्रीजीको, पछि कुरा गरौँ। त्यसो भएको हुनाले कुरा के हो भने हामी सबैको निम्ति पनि दिनदिनै चिन्ताको विषय भएको छ। यस अर्थमा कुरा के छ भन्दाखेरि यी प्रत्येक व्यक्ति नाम नलिएको हुनाले मेरो नाम लिनु भएन भने गुनासो नगर्नु होला है मलाई। पछि सन्दर्भमा कुराहरू आउँछन् कहिलेकाहीँ, एउटाको नाम भनिन्छ अर्को नाम छुट्छ। यो आसन ग्रहण गराउँदा पनि नामै नभने एक दुईजना बाहेक भनेर मैले भन्न खोजेको पनि त्यही हो। आसन ग्रहण गराइहाल्यो भने पनि बोल्नेले पनि चर्चा नगरौँ, नभए फेरि फल्नाको नाम छुट्यो भन्ने पर्ला। त्यसो हुनाले कुरो के हो भने तपाईँहरूले पनि एक वर्षभित्र गरेका कामहरूको यो क्यालेन्डरमा थोरै केही बानकी पेश गर्नुभएको छ। क्यालेन्डरका विभिन्न महिनामा राख्नुभएका फोटाहरूभित्र तपाईँहरूले वर्षका के के महत्त्वपूर्ण फोटाहरू, घटनाहरू, त्यसलाई फोटोमा खिचेका तस्बिरहरूलाई यहाँ राख्ने र राखिसकेपछि त्यो स्मरणको विषय बन्ने, सधैँभरि याद गर्ने विषय बन्ने। त्यसो हुनाले तपाईँहरूले यो क्यालेन्डर निकालेर राम्रो काम गर्नुभयो। सङ्गठनको पनि प्रचार हुने भयो, कामको पनि प्रचार हुने भयो, यसो हेरेको त मान्छेको पनि प्रचार हुनु होला। पुरुषहरू पनि रहेछन् त्यहाँ है, महिला मात्रै होला भनेको त पुरुषहरूको पनि फोटो राखिदिएछ, दङ्ग पर्नु भएको होला परेकाहरूले। त्यसो नपरेकाले पनि चिन्ता नगर्नु होला, किन भन्दाखेरि पार्टीको नाम हुने भयो, महिला सङ्घको नाम चल्ने भयो। अखिल नेपाल महिला सङ्घ समाजवादीले महिलाहरूको माझमा सक्रियता देखाइरहेको छ भन्ने कुराको प्रमाण पेश गर्ने हुनुभयो। अरू कुरालाई खण्डन गर्न सकिन्छ तर प्रमाणलाई खण्डन गर्न सकिँदैन। त्यसो हुनाले प्रामाणिक कुरा भइसकेपछि त्यो प्रामाणिक कुराप्रति गौरव बोध गर्नुपर्छ। धेरैभन्दा धेरै कार्यक्रमहरू गर्नुहोस्। जहाँसम्म तपाईँलाई थाहा छ कि अहिलेको संसार सङ्कटै सङ्कटले ग्रस्त छ। म सुनिरहेको छु अस्ट्रेलियामा गएका नेपालीहरू पनि बडो अब पीडित हुन थालेका छन्, रोजगारीको समस्या भोग्न थालेका छन्। युरोपमा पनि त्यही अवस्था देखा पर्न थालेको छ। कुन कुन देशमा त्यो अवस्था अझै फैलिँदै जाने हो भन्न सकिने अवस्था छैन। त्यसो हुनाले आफ्नै देशलाई राम्रो बनाउने कुरामा, देशलाई विकास गर्ने बाटोमा अघि बढाउने कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। र देशलाई अघि बढाउनका लागि प्रष्ट सोच हाम्रो दिमागमा हुनुपर्छ, योजना हाम्रो दिमागमा हुनुपर्छ। त्यो योजनाको खाका हामीले कोर्नुपर्छ।
कसरी व्यवस्थित रूपमा यो देशलाई अघि बढाउने, कुन कुन क्षेत्रमा लगानी केन्द्रित गर्ने, त्यसमा ध्यान पुर्याउनु पर्छ। हाम्रो यी सबै कुरामा ध्यान छैन। जहिले पनि लगानी गर्ने रकम गरिब देशहरूको हकमा कम हुन्छ। सम्पन्न मती सम्पन्न भइसकेका छन् भने उनीहरूलाई पैसाको कुनै अभाव हुँदैन। अब चीनमा के चर्चा चल्दैछ भने हामीलाई बाटा घाटा, रेलवे र हवाई वे चाहिएको छैन। यति धेरै बनिसकेको छ कि त्यसैलाई राम्रै ढङ्गले चलाउने हो भने पुग्छ भन्ने त्यहाँका विद्वानहरूले पनि भन्न थालेका छन्। बरु हामी मान्छेहरूलाई घर घरमा साना साना कुटीर उद्योगदेखि लिएर घरेलु उद्योगहरू खोल्नका लागि अनि परिवारलाई राम्रो ढङ्गले चलाउनका लागि सरकारले विशेष अनुदानको व्यवस्था गरोस् भनेर अब नयाँ कुरा उनीहरूले उठाइरहेका छन्। देश सम्पन्न भइसकेपछि स्वाभाविक रूपमा जनता खुसी हुन्छ, देशको गौरव बढ्छ। त्यसैले हाम्रो देश भन्ने हो भने पनि यो गरिबी हाम्रो नियति होइन, अभाव पनि हाम्रो नियति होइन। प्राकृतिक साधन स्रोतले सम्पन्न भएको देश हाम्रो नेपाल यदि राम्रो ढङ्गले शासन सञ्चालन गर्ने हो भने, राम्रो ढङ्गले बुद्धि पुर्याएर चल्ने हो भने कुनै मान्छेले गरिब रहनु पर्दैन, अभाव झेल्नु पर्दैन अनि गरिबी, अभाव र पछौटेपनको पीडा र वेदनामा तडपिनु पर्दैन। कृषि क्षेत्रको विकास गर्ने विशाल सम्भावना छ। विदेशबाट हामीले कृषि उपजहरू मगाउनु पर्ने कुनै बाध्यता छैन, बाध्यता नहुन सक्छ। उत्पादनमा ध्यान दियौँ भने, उत्पादनमा ध्यान दिनका लागि त्यसका समग्र पक्षमा, कृषि क्षेत्रका समग्र पक्षमा ध्यान दिनुपर्छ। उद्योगको विकास गर्नका लागि हामीसँग भएका त्यस्ता कृषिजन्य उद्योगहरू, जडीबुटीजन्य उद्योगहरू, वनजन्य उद्योगहरू, हामी कहाँ काठहरूको कुनै कमी छ? र मलेसियाबाट, इन्डोनेसियाबाट हामी काठ ल्याउँछौँ, फर्निचर ल्याउँछौँ। हामी कहाँ स्याउको उत्पादन कम हुन सक्छ, तर हामी विदेशबाट स्याउ मगाउने गर्दछौँ। यस्ता स्याउ होस्, केरा होस्, उखु होस्, चिनी होस्, फलफुल होस्, फुल होस्, यी अर्बौं अर्बका व्यापारबाट हामीले देशले लाभ उठाउन सक्छ, रोजगारी दिन सक्छ, परिवार परिवारलाई सम्पन्न बनाउन सक्छ। यी सबै चिजहरू गर्नका लागि राज्यको विशेष ध्यान जानु जरुरी छ। और यसै सिलसिलामा हामीले भनिरहेका छौँ, यो देशमा राजनीति सञ्चालन गर्ने व्यक्तिहरूले बुद्धि पुर्याउनु पर्यो, उनीहरूको सोचहरू, धारणाहरू प्रष्ट हुनु पर्यो। र यसका लागि बरु विगतका राम्रा हाम्रा अनुभवहरूबाट सिक्नु पर्यो, अरू देशका अनुभवबाट पनि सिक्नु पर्यो, अरू देशबाट पनि हामीले सिकेर आफ्नो देशमा त्यस्ता राम्रा राम्रा उदाहरणहरू लागू गरेर जाने हो भने नेपाल सधैँभरि पछौटे अवस्थामा रहन बाध्य हुने छैन। त्यसो हुनाले हाम्रो देशमा के के छ? जल सम्पदाको प्रचुरता छ, पर्यटन विकासको विशाल सम्भावना छ। पर्यटनलाई अझै आकर्षित गर्नका लागि हामीले कुन कुन पर्यटन स्थलहरू नयाँ नयाँ निर्माण गर्नुपर्ने हो, ती सबै खोल्न तयार हुनुपर्छ। यी सबै कुरामा ध्यान छैन। अहिले पनि नगर्ने कुरा अहिले गर्ने, अहिले गरिहाल्नु पर्ने कुरा अहिले नगर्ने। हामीले बनाएका दुईटा विमानस्थल चलिरहेकै छैन। अर्बौं अरब रुपियाँ लगाएका छौँ, ब्याज तिर्दै आइरहन्छ। जहाँ बनाउनु पर्ने निजगढमा विमानस्थल बनाइरहेकै छैनौँ। निजगढमा ध्यान जाँदैन, ध्यान जान्छ अन्त। फेरि अन्तको नाम लियौँ भने त्यहाँका साथीहरूलाई सस्स घोषणा फेरि यही ठाउँको नाम भनिदिनु भयो भन्नु होला। ममा भनौँ, बुझिसक्नु भएको छ तपाईँहरू सबैले। त्यस हुनाले बाटाघाटाको कुरा होस्, एयरपोर्टको कुरा होस्, 16वटा विमानस्थलहरू बनाइयो, त्यहाँ चल्दै चल्दैन। किन बनाइयो? त्यहाँ बनाउने नाममा कमिसन खानका लागि अनि दुनियाँलाई देखाउनका लागि हेर मैले बनाउन लगाएँ भनेर। त्यस हुनाले यी सबै कुराहरूमा जुन किसिमले अनावश्यक रूपमा दबावमा पर्ने जुन स्थिति छ यो अन्त्य हुनुपर्छ। अहिले गर्नुपर्ने काम, प्रतिफल प्राप्त हुने क्षेत्र, यसको पहिचान गरेर लाग्नुपर्छ। त्यस हुनाले हामीले सबै क्षेत्रमा हाम्रो कामको अनुगमन गर्ने प्रणालीलाई, मूल्याङ्कन गर्ने प्रणालीलाई, कुन ठाउँमा ध्यान दिनुपर्छ भन्ने कुरामा अध्ययन गर्ने र अनुसन्धान गर्ने प्रणालीलाई हामीले विशेष जोड दिनुपर्ने आवश्यकता छ। यी प्रणालीमा जोड दिन सक्यौँ भने मुलुक सञ्चालन गर्ने बुद्धि हामीले विकास गर्न सक्यौँ भने यसको लाभ सिङ्गो देशले, जनताले उठाउनेछ। त्यस हुनाले हाम्रो पार्टी देश विकासको सवालमा चिन्तित छ। कसै कसैलाई लागेको छ हाम्रो पार्टी भी सरकारमा जान चिन्तित छ कि मन्त्री प्रधानमन्त्री बन्नका लागि मरिहत्ते गरिरहेको छ कि, ती लोभी पापीहरूको कुरा हो, इमान्दार मान्छेको होइन। बरु एउटा कुरा छ, हाम्रा मान्छे गयो भने राम्रो काम गर्नेछ। हाम्रो पार्टीसँग जोडिएका कार्यकर्ताहरूले जिम्मेवारी पाए भने राम्रो काम गरेर देखाउनेछ र त्यो राम्रो काम गरेर देखाउनु पर्छ भने हुटहुटी हामीमा हुनुपर्छ। राम्रो काम नभइरहेको कुराले हामीलाई पोल्नु पर्दछ, अरूभन्दा हामी भिन्न छौँ भनेर हामीले देखाउन सक्नु पर्दछ। यस अर्थमा हामी सत्ताको लागि होइन, सत्ता सत्ताको लागि होइन, चुनाव चुनावका लागि होइन, यी सबै देश र जनताका लागि, समाजमा परिवर्तन र विकासका लागि हामीले गर्ने हो भन्ने कुरामा प्रष्ट हुनुपर्ने आवश्यकता छ। अहिले हामी देखिरहेका छौँ कम्युनिस्ट पार्टीले जनताको विश्वास जित्दै आएको छ। 51 सालमा एउटा मौका हामीले पाएका थियौँ, त्यो मौकाको सदुपयोग गर्यौँ, गौरव बोध छ हामीलाई। सबभन्दा ठुलो पार्टीको हैसियतले पायौँ हामीले। 74 सालमा हामीले सरकार बनाउने मौका पायौँ। सबैभन्दा ठुलो पार्टी मात्रै होइन, झन्डै बहुमत ल्याएको अवस्था, अझै भन्नुहुन्छ भने 2/3 पुगेको अवस्था रहेको स्थिति थियो। दोस्रो पटकलाई हामीले सदुपयोग गर्न सकेनौँ। अनि त्यस बेलामा सदुपयोग नगरेको मात्रै होइन, सरकारलाई पनि राम्ररी चलाउन सकेनौँ, पार्टीलाई पनि राम्ररी चलाउन सकेनौँ। पार्टी पनि राम्ररी चलेन, सरकार पनि राम्ररी चलेन। यसको समीक्षा अहिलेसम्म पनि गर्ने हामीमा जाँगर छैन। गल्ती महसुस गर्नुपर्छ कि भनेर, आत्मालोचना गर्नुपर्छ कि भनेर हामीलाई त्राहिमाम भएको छ। गल्ती हुन सक्छ कुन ठुलो कुरो हो, स्वीकार गर्ने, नदोहोर्याउने। अहिले पनि विघटन गरेको ठिक गरियो भनिदिने, संविधान मिचेर ठिक काम गरियो भनिदिने, यस्तो कुरामा जान हुँदैन। त्यही पनि अहिले पुरानो कुरा नगरौँ भन्दाखेरि त्यो पनि ठिकै छ। कति पुराना कुरा मात्रै गर्ने, नयाँ कुरा गरौँ, नयाँ ढङ्गले जाउँ, हातेमालो गरौँ, देश र जनतालाई केन्द्रबिन्दुमा राखौँ। यो सबै कुराहरूको सन्दर्भमा नै हामीले सोच्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले पनि मैले भनिरहेको छु, हाम्रो ध्यान अन्त अरू कुरामा छैन। कसरी नेपालमा कम्युनिस्ट पार्टीलाई र आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने, कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनले नै देश र जनताको भलो गर्न सक्दछ भन्ने यो विश्वास आम जनतामा कसरी पुर्याउने, यस कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। र यसैका लागि नै हामीले तपाईँलाई थाहा छ, वामपन्थी शक्तिहरूलाई मिलाएर लानका लागि समाजवादी मोर्चा पनि बनाएका छौँ। त्यो समाजवादी मोर्चामा चारवटा पार्टीहरू छन्। हाम्रो पार्टी छ त्यसमा, नेकपा माओवादी छ त्यसमा, जनता समाजवादी पार्टी छ त्यसमा र नेकपाको विप्लव समूह छ त्यसमा। यी चारटै पार्टीको वामपन्थी मोर्चाले देशभरि कार्यक्रम गरेको छ र अब जिल्ला जिल्लामा पनि गर्नुपर्छ भन्ने धारणा बनाएको छ। त्यस हुनाले त्यसलाई हामीले छोड्न सक्दैनौँ।
अरू पनि आउनुहुन्छ भने स्वागत गर्छु, होइन आउन चाहनुहुन्न भने पनि धारे हात लगाउँदैन। किन गाली गर्नु बेकार? हामीलाई गाली गर्ने फुर्सदै छैन, गाली गर्ने हाम्रो दिमाग र मनस्थिति नै छैन, गाली गर्ने हाम्रो संस्कार नै छैन। हामी त सबैको मान सम्मान गर्ने बानी बसेका मान्छे पर्यो, कसैलाई पनि पीडा नहोस् भन्ने ठान्ने मान्छे पर्यो। त्यसो हुनाले त्यही संस्कारमा तपाईँहरू पनि अगाडि बढ्नुहोस्। एउटाले भन्दै थियो, एक समाजवादीमा सबै राम्रा भलाद्मी मान्छे ल्याउनु भयो, सोझा परे, अरू पार्टीमा जम्मै बाङ्गा बाङ्गा परे, तब तपाईँहरू ठगिनुहुन्छ भन्छ। सोझो भएर पनि यो संसार चल्दैन। अलिअलि बाङ्गो हुन सिकाउनुहोस् न कार्यकर्ताहरूलाई पो भन्छन् मलाई। हेर्नुहोस्, आज बिहान एउटा ग्रुपले आएर मलाई त्यही सिकाउँदै थियो, हस् हस् भने मैले अलिअलि बाङ्गो त हुनैपर्छ, किनभने मान्छेले भन्छन् यो सोझो औँलाले घिउ निस्किँदैन है, अलि त बाङ्गो पारेपछि बल्ल घिउ निस्किन्छ। राजनीतिमा अलिअलि बाङ्गो पनि चाहिन्छ, तर बाङ्गोको मतलब अनुचित होइन, गलत होइन। अनुचित काम किमार्थ गर्न हुँदैन। इमानदारिताको राजनीति गर्ने हो, निष्ठा र समर्पणको राजनीति गर्ने हो, त्याग तपस्या र बलिदानको भावनाबाट ओतप्रोत भएर अगाडि बढ्ने हो। त्यसले हाम्रो मनोबल बुलन्द हुन्छ, शिर ठाडो हुन्छ। त्यसो हुनाले हाम्रो नेपाली समाजमा जुन भ्रष्टाचार फैलिएको छ, राज्य प्रणालीहरू अत्यन्तै भ्रष्ट भएका छन्, यसमा कसरी ओभरहलिङ गर्ने हो, यसमा व्यापक कसरी सुधार गर्ने हो, हाम्रो चिन्ता र चासोको विषय त्यो बन्नुपर्छ। हाम्रो देशमा उत्पादन किन बढिरहेको छैन, लगानी किन प्रवर्धन भइरहेको छैन? अहिले वैदेशिक लगानी सम्बन्धी लगानी सम्मेलन चलिरहेछ। स्वदेशी विदेशी लगानी दुईटै, वैदेशिक मात्रै होइन स्वदेशी पनि। विभिन्न देशकाहरू आएका छन्, नेपालमा लगानी गर्न चाहन्छ, अनि लगानी गर्न आउनेहरू उत्साहित हुँदैनन्। कारण के हो? त्यसो कारणको खोजी गर्नु पर्यो। मैसँग भनेका छन् कतिपयले, हामी नेपाललाई कुनै नोक्सान नहुने गरी, नोक्सान हामी बेहोर्ने गरी हामी विभिन्न कारखाना खोल्न चाहन्छौँ, तर हामीलाई गुन्डाबाट बचाउनु पर्यो, डनबाट जोगाउनु पर्यो, अनावश्यक पैसाको खर्च हुने कुराबाट जोगाउनु पर्यो, हामीलाई अरू किसिमका झन्झटबाट मुक्त गरिदिनु पर्यो, राज्यले दिनुपर्ने सुविधाहरू सहज रूपमा उपलब्ध गराउनु पर्यो। हामी जति पनि पैसा नेपालमा ल्याउन सक्छौँ, लगानी भित्र्याउन सक्छौँ। यो त भनिएको कुरा हो, हामीले आएर भनेका छौँ। त्यसो हुनाले यी सबै कुराहरूको सन्दर्भमा पनि म वर्तमान सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। हामी अहिले गठबन्धनमा रहेका छौँ। योभन्दा पहिले पनि हामी गठबन्धन सरकारमै थियौँ, बिचमा एक दिन हामी गठबन्धन सरकारमा थिएनौँ। हाम्रो नाम जति हटेछ त्यहाँ ठ्याक्कै आउट भएछ। त्यो डिलिट हुन्छ नि, कहिले ह्याङ हुन्छ कि के हुन्छ कि यार कम्प्युटर। नेपालको राजनीति पनि ह्याङ भएछ। ह्याङ भएको बेलामा हाम्रो नामै हटेछ, भोलिपल्ट फेरि नाम जो थपिएछ, खुसी नै भएका छ। तर कुरा के हो भने प्रत्येक पार्टीको आफ्नो मर्यादा हुन्छ, प्रत्येक पार्टीको आफ्नो सम्मान हुन्छ, प्रत्येक पार्टीको आफ्नो स्वाभिमान हुन्छ, प्रत्येक पार्टीका आफ्ना आफ्ना चाहनाहरू हुन्छन्। यी सबै कुरालाई सन्तुलन गरेर राम्रो सन्तुलनका साथ अगाडि बढ्नुपर्ने आवश्यकता पर्छ। हामीले सन्तुलन खोजिरहेका छौँ, हामीले उचित व्यवस्थापन खोजिरहेका छौँ। यी सबै चिजहरू गर्न सक्ने खुबी र क्षमता परिस्थितिले बाध्य पारिदिन्छ। तपाईँले चाहेर होइन, परिस्थितिले बाध्य पारिदिन्छ। सुदूरपश्चिममा हामीले मुख्यमन्त्री पायौँ, के सजिलै गरी पाएको? हामी अलिकति अर्कोतिर ढल्केको भए सरकार तुरुन्तै त्यहीँ ढलिहाल्थ्यो। त्यसो हुनाले यति त बुझ्नु पर्यो नि। त्यसो हुनाले अहिले जुन किसिमको सरकार बनेको छ, यो सरकारले पनि राम्रो व्यवस्थापन गर्दै यसका सबै घटकहरूले पनि यो कुरालाई बुझ्दै व्यवहार गर्ने काम गर्नुपर्छ र सम्पूर्ण ध्यान देशको विकास गर्ने कुरामा, जनताको हित र कल्याण गर्ने कुरामा, नेपाली युवाहरूलाई देशभित्र रोजगारी उपलब्ध गराउने कुरामा विदेशमा गइहालेका छन् भने उनीहरूले कमाएका पैसाहरू देशभित्र आकर्षित गर्ने कुरामा र पठाएको पैसा खाएर सिद्ध्याउने होइन, उपभोग गरेर सिद्ध्याउने होइन, बचत गरेर लगानी गर्ने कुरामा प्रेरित गर्नुपर्छ। अघि म कहाँ हाम्रो कृषि सहकारीका महिलाहरूको समूह आउनु भएको थियो र मैले सहकारीको नाम सुन्ने बित्तिकै चिसो पस्यो। अहिले सहकारी भन्ने बित्तिकै के के हो, भाग्ने मान्छेहरूको लड्को छ, ठग्नेहरूको पङ्क्ति छ, केही पर्यो कि क्या हो तपाईँहरूको पनि मनमा लागेको थियो। होइन, हामी त मजाले चलाइरहेका छौँ, हाम्रो सहकारीप्रति हामीलाई गौरव छ, हामीसँग जोडिएका सबै मान्छेहरू खुसी छन्। हामीले त्यस्तो कुनै अनुचित पनि कुरा गरेका छैनौँ, अनुचित काम गरेका छैनौँ, नोक्सानमा पनि छैनौँ, लाभमा छौँ, सब राम्रो उत्साहित भएर चलेका छन्। र प्राय के देखिन्छ भने महिलाले अगुवाई गरेका संस्थाहरू राम्रा चल्दा रहेछन्। क्या हो जयन्ती गौण, महिला जति सबै योग्य पो भयो त, पुरुषलाई अयोग्य बनाइदिनु भयो तपाईँहरूले। पुरुषहरू सबै पैसा लुटेर भाग्दा रहेछन्, महिलाहरूले चलाएको सहकारीहरू मजाले चल्दो रहेछ, इमान्दार हुँदो रहेछन्। सुनिहाल्नुभयो कुरा, उहाँले आफ्नै प्रशंसा गर्दै हुनुहुन्छ। भनेपछि यो कुरा सत्य पनि हो। महिलाहरूलाई परिवारको पनि चिन्ता हुन्छ, समाजको पनि चिन्ता हुन्छ, सबभन्दा बढी उनीहरूले नि कष्ट उठाइरहेका हुन्छ। यो कुरालाई त हामीले स्वीकार गर्नुपर्छ। यस अर्थमा अहिले नेपालको राजनीति जसरी अगाडि बढिरहेको छ, यसलाई ठिक दिशामा अघि बढाउन हाम्रो भूमिका रहन्छ। हामी मन्त्री बन्छौँ कि बन्दैनौँ, प्रधानमन्त्री बन्छौँ कि बन्दैनौँ, हुन त हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेका छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेका छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु। त्यसो हुनाले परिस्थिति हामीले आफ्नो अनुकूल बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ। हामी यो समाजलाई बदलिनको लागि, रूपान्तरण गर्नको लागि आजसम्म काम गर्दै भूमिका खेल्दै आएका छौँ। हिजो पनि गणतन्त्र ल्याउनको लागि भूमिका खेल्यौँ, शान्ति प्रक्रियालाई अघि बढाउनलाई भूमिका खेल्यौँ, मुलुकमा निरङ्कुश शासनलाई ढाल्नका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्यौँ, जनतालाई न्याय दिलाउनका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्यौँ, महिलालाई अधिकार दिनका लागि पनि भूमिका खेल्यौँ। महिलालाई हामीले राज्यका विभिन्न निकायहरूमा निश्चित प्रतिशत हामीले आरक्षणको व्यवस्थाको सुरुवात त्यतिखेर भन्ने हो भने हाम्रै मन्त्री हुनुहुन्थ्यो अमृत बोहरा। स्थानीय निकायमा हामीले नै कति 20% हो कि 15% सुरु पहिले हामीले गर्यौँ। जनकपुरको हाम्रो राष्ट्रिय परिषदको दोस्रो बैठकमा हामीले निर्णय गर्ने काम गऱ्यौँ, लगत्तै पछि सरकारबाट त्यो कुरालाई पास गरायौँ। त्यसपछि संविधानमा पनि त्यो व्यवस्था गर्नका लागि हामी लागि पऱ्यौँ र अहिले पनि हामी पार्टीभित्र सकिन्छ भने विभिन्न निकायमा एक तिहाई त हुनैपर्छ, सकिन्छ भने आधा आधा आकाश भन्ने मात्रै होइन, जति तल्लो तहमा हुन्छ त्यति बढी सहभागिताको सुनिश्चित गर्नुपर्छ। युवाहरूलाई त्यही ढङ्गले हामीले मौका दिनुपर्छ। अहिले त हाम्रो पार्टीले 20% युवाहरू पार्टीको केन्द्रीय निकायमा हुनुपर्छ, 33% कमसेकम पनि महिलाहरूको सहभागिता हुनुपर्छ भनेर हामीले त्यही ढङ्गको विधानको व्यवस्था गरिरहेका छौँ। तर यसको लागि पहिलो शर्त के छ भने तलको सदस्यताको विस्तार गर्नुहोस्। तल जति धेरै सदस्यहरू पुरुषभन्दा बढी सदस्य बने महिलाहरूबाट तपाईँहरूको रेकर्ड हेर्न पाए हुन्थ्यो। त्यसो हुनाले पाउने मात्रै होइन, पाउने भन्दा पनि गर्ने कुरा मुख्य कुरा हो। त्यसो हुनाले जब गरिन्छ अनि पाउने आधार पनि बन्छ। त्यसो हुनाले म तपाईँलाई भन्न चाहन्छु, अहिले पार्टी सदस्यताको विस्तार गर्ने कुरामा, अनेवा सङ्घको सदस्य बनाउने कुरामा तपाईँहरू लागि पर्नुहोस्। देशको राजनीतिलाई गलत दिशातर्फ नजाओस् भन्ने कुरामा हामी सजग छौँ, सही दिशातर्फ अगाडि बढोस् भन्ने कुराको पक्षमा रहेका छौँ।
प्रत्येक घटनाक्रमलाई बडो मसिनो गरी हेरिरहेका छौँ अनि कताबाट यो बाटो घुम्छ त्यो पनि विचार गरिरहेका छौँ। घुम्ती बाटोमा हिँड्दाखेरि मोटर घुमाउँदाखेरि दुर्घटनामा नपरोस् भन्ने कुरामा पनि हामी त्यतिकै विचार गरिरहेका छौँ। त्यसो हुनाले हाम्रा पत्रकार साथीले अँ भन्दा अहङ्कार बुझ्नुहोस्, त्योभन्दा धेरै कुरा नखोज्नुहोस्।